एउटा निर्णय बाहेक मान्दैन। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यही
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्।
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ होइन, एउटा निर्णय मात्रै गरिन्छ होइन, तपाईँले एउटा निर्णय मात्रै गरिन्छ होइन।
एउटा निर्णय गरौँ, एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त। बकौता असुल
ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नुहोस्, हुँदैन त्यो कुनै हालतमा।
त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ, सबै अस्वीकार गर्ने।
हामी निर्णय गर्नु पर्छ, हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्ने।
तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्। यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन, तपाईँलाई लागु हुँदैन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्, तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्दमा लेख्नु, तपाईँ किन त
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ,
त होइन त यो निर्णय अस्वीकार गरिन्छ। अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन।
हामीलाई अस्वीकार गर्छौँ, हामीले कुनै हालतमा तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ? यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउनु प्राइम मिनिस्टर हो तपाईँ।
भोटिङ गरौँ, भोटिङ गरौँ।
तपाईँ प्राइम मिनिस्टर हो,
अनि होइन, भोटिङ गर्ने सभापतिले
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा, यो
नोट अफ डिसिसनको अभ्यास
मान्य अर्जुन नरसिंह केसी अग्रज हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
अभ्यासै नभएपछि निरङ्कुशता लाने। तपाईँको काम जब मेरो निर्णय हो
हात उठाएर भोटिङ गर्नु
होइन, भइगयो त।
भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन,
भोटिङ गर्ने राइट छ।
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
अर्जुन नरसिंह केसी अग्रज पक्षकै हुनुहुन्छ, उहाँलाई सोधौँ त।
तपाईँको चल्छ, तपाईँको निरङ्कुशता चल्छ, गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
भोटिङमा जाउँ,
तपाईँ किन होइन, भोटिङमा जाउँ।
रिसा होइन नि त, तपाईँको यो निर्णय हो,
तपाईँ किन रिसाएको हो?
यो निर्णय भन्न पाउनुहुन्छ समितिको निर्णय।
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच आएको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँले निर्णय गर्नुहोस् न,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर
छ निर्णय गर्नु।
समिति
मान्यज्यूहरूलाई सोध्नु न, होइन मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ। होइन, हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ त, हामी सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ,
भोटिङमा जाउँ,
जङ्गबहादुर शैलीमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु पर्दैन।
ए मान्यज्यू, मान्यज्यू, मान्यज्यू,
पैसा उठाउने सोचो, विषय बिचोलेर होइन एमडी निकाल्ने प्लानतिर सोच्नु भएन क्या।
ए त्यो तपाईँ तराईको माननीय, सुन्नुहोस् पहिला, तपाईँ तराईको माननीय, तपाईँका खोलामा ट्रान्समिटरको बाँध छ? किन हेर्नु पर्यो सेकेन्ड फेजमा?
होइन, त्यो ट्रान्समिटर कसको तपाईँले हेर्नु भएको छ?
त्यसलाई किन सबै कुरा एकैचोटि मिल्छ। मेरो ट्रान्समिटरको बाँध बनाइ पाऊँ भन्दा मैले पाउने कि नपाउने?
त्यो ट्रान्समिटर कसको हो? होइन,
तपाईँ सिधा भन्नु न कुलमानजीलाई कारवाही गर्ने भनेर, किन दुनियाँ कुरा भन्नुहुन्छ त?
त्यति चाहिँ गरौँ। तपाईँहरूको उद्देश्य त्यति हो, कुलमानलाई कारवाही गरौँ,
म एउटा
सभापति बोल्न पाऊ।
त्यसपछि अर्को एमडी हालौँ।
सभापति मैले 30 सेकेन्ड मागे, 30 जम्मा 30 सेकेन्ड मागे, 30पल्ट भयो।
सिधै भन्नु न।
अब यसो गरौँ ल।
30 सेकेन्ड मागे 30 पल्ट भयो, बोल्न त पाउनु पर्यो।
होइन,
हामी यो निर्णय मान्दैनौँ।
सभापति बोल्न चाहिँ पाउनु पर्यो।
मान्यज्यूहरूको कुरा चाहिँ बुझ्यो कि?
होइन, म भन्न चाहन्छु, मेरो बुँदागत रूपमा प्रस्ताव होइन, यसलाई यसरी नै गरेर लाने हो भने, विवाद लम्ब्याउने हो भने लम्ब्याउँ, मेरो पनि कोहीसँग व्यक्तिगत सम्बन्ध छैन, तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो केही जिम्मेवारी छ नि।
होइन, मलाई नै 30 सेकेन्ड दिनु होला।
पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ, लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै विवाद चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षमा के हेरेर बस्यो? मसँग जनशक्ति छैन त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई देऊ भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ, त्यसमा मेरो सहमति पनि छैन।
मलाई 30 सेकेन्ड।
तेस्रो एकैछिन, तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो। त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता, सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ, 2जना व्यक्तिको नाम किन लिइरहेको छैनौँ हामी बाँकी 2जनाको?
सभापतिज्यू, मलाई जम्मा 30 सेकेन्ड।
त्यसैले गर्दा त्यो जिम्मेवारीमा भएको सबैको होइन।
कोही व्यक्तिको नाम कसैको पनि लिएको छैन है हामीले।
हजुर,
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड।
मैले अलिकति बोलेँ सभापतिज्यू,
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड, मलाई समय चाहियो, मलाई जम्मा 30 सेकेन्ड 30 चोटि मागेँ मैले है। सभापतिज्यू, अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त निर्देशन, होइन होइन, ए मलाई 1 सेकेन्ड दिनु होला, मलाई 30 सेकेन्ड दिनु होला। त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पाहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यौँ नि, बिलो, त्यो बिलो पठा जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेनौ भनेर त्यहाँ त निलम्बन गर्न पर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू, त्यहाँ नपठाउँ हुँदैन।
अलिकति बोलेँ सभापति महोदय, मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको। तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा 6वटा बुँदामा तपाईँको सहमतै छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ यहाँको माननीय भएको, हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्दै मान्दैनौँ। अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2000 भन्दा 2188 करोड अथवा कति 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेन कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ, अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देख्यो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त गरे पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि। तर मेरो कुरा के हो भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाइले चाहिँ म यो कुरामा अख्तियार जानेमा उहाँले म पनि सहमत छैन, एउटा मात्रै बुँदा 21 अरब 88 करोड उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ। तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ, हामी चाहिँ सहमत छैनौँ, यति भने धन्यवाद।
बक्यौता चाहिँ महसुलहरू उठाउने महालेखाको 61औँ प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बक्यौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ प्रतिवेदनमै। भनेपछि मन्त्री परिषदको निर्णय, प्रतिवेदन र सार्वजनिक लेखा समितिको निर्णय भएकोमा थप निर्णय गर्न आवश्यक छैन। विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले। भले यो बिचमा 3वटा एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन। संस्थासँग हामीले निर्णय कारण किन भएन, बक्यौता किन उठेन, होइन, असुल पर किन भएन भनेर सोध्न सकिन्छ, सरकार निर्देशन दिन सकिन्छ। त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यासलाई अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म मान्य सभापतिज्यूलाई आग्रह गर्छु। त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलबाट चाहिँ हामीले प्राय पाउने अभ्यास पनि छ, विगतको संसदीय अभ्यास छ। त्यो अभ्यासलाई कायम गर्नको निम्ति कमसेकम सार्वजनिक लेखा समितिको अब सभापति प्रमुख प्रतिपक्षी दललाई चाहिँ दिनको निम्ति पनि पहल गर्न मान्य सभापतिज्यूलाई म आग्रह गर्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसपछि
ले कसरी नकार्न सक्छौँ? यत्रो लामो मेहनत गरेर बनाउनु भएको 45 दिने समय दिएर पछि थप समय राखेर यति अध्ययन गरेर बनाएको रिपोर्टको अस्तित्वको अभ्यास हामी गर्दैनौँ भने हामीले आज गर्दै गरेको निर्णय वा गर्ने निर्णयलाई फेरि अर्को समिति आएर उल्टाउन अभ्यास गर्न थाल्यो भने के हुन्छ? सो एउटा त्यो कुरा। अर्को पहिलो प्रश्न नै मेरो त्यही हो कि हामीले बहुलवाद भन्छौँ, लोकतान्त्रिक अभ्यासको एउटा one of the fundamental principle, त्यसमा सह अस्तित्वको अभ्यास हुन्छ। यदि हामीले अरूको अस्तित्व र अरूको अभ्यास, अरूले गरेको निर्णय नमान्ने हो भने हाम्रो निर्णय नमान्देलान् भन्ने होइन, अरूले मान्नुपर्छ भन्ने कुराको ग्यारेन्टी के हुन्छ? त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो। अर्को अघि सोधिएको एउटा प्रश्नमा म आफै पनि आज बिहान सोच्दै थिएँ यो कुरा कि।
कि हामीसँग हामी बिजनेसविहीन भएको हो कि विदेशी एयरलाइन्सलाई कमाउन दिने मौकाको रूपमा गरिरहेको छ र हामी चुप्लाएर बसेछौँ। हामी त्यो एजेन्डा हेरिरहेको छैनौँ, यही एजेन्डामा अल्झेको छौँ, यसैमा छलफल गरेको छौँ, केही डिसिजनमा कन्क्लुजनमा पुग्न सकेको छैनौँ। तर विगतका समितिहरूले सबै कन्क्लुजन दिइसकेको छ, त्यसैले त्यसैलाई किन नमान्ने भन्ने एउटा कुरा हो। अर्को राजनीतिक रूपमा मेरो अर्को प्रश्न, यो डेडिकेटेड र ट्रङ्क लाइनमा राजनीतिक रूपमा हामी यहाँ उपस्थित दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दल रेस्पोन्सिबल छौँ वा हाम्रो डाक्टर साहब स्वतन्त्र बाहेक, किनकि यसको लागि बनाएको लाल आयोगको बेलामा नेपाली कङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो माओवादीको नेतृत्वमा, र यसको डिसिजन मन्त्री परिषदले अनरसिप लिएको बेलामा हाम्रो पार्टी लगायत एमाले सबै सरकारमा हुनुहुन्थ्यो। भनेपछि कुनै पार्टी यहाँ उपस्थित दुईजना बाहेक सबैजना संलग्न हुनुहुन्छ, सबैको अनरसिप लिनुपर्छ। त्यो दोस्रो कुरा मेरो। यसरी पटक पटक निर्णय हुँदै गर्दा पन्छिँदै गर्ने र आफ्नो निर्णयहरू खोज्दै गर्ने हो भने अरूको अस्तित्वको अभ्यास भएन भन्ने हो दोस्रो कुरा। तेस्रो कुरा, कुनै यसमा 2080 वैशाख 27 को निर्णयमा चलानी नम्बर 6316 को एउटै चलानी नम्बरको दुईवटा निर्णय आएको छ। यो एकदमै गलत अभ्यास हो ऐतिहासिक रूपमा। त्यो अभ्यासको जिम्मेवार र त्यसमा हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले कुनै कानुनी कारबाहीको सिफारिस किन नगर्ने? यसरी ठग्न पाइँदैन। एउटै व्यक्तिले एउटै बैठकको दुईवटा निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर? 2081 वैशाख 27 को निर्णय चलानी नम्बर 6316 को दुईवटा लेट निर्णय आएको छ। त्यो एकदमै गलत अभ्यास हो, त्यसको लागि कानुनी कारबाही सिफारिस गर्नै पर्छ। र अर्को भिजुअललाई टार्गेट गरेर हुँदैन। त्यो कुराहरू मैले राखेँ र मेरो यसलाई हामीले सरलीकरण गरिदिउँ। माननीय सभापतिज्यू, पहिला यही समितिले सिफारिस गरेको उपसमितिले गरेको निर्णयलाई मानिदिउँ एउटा कुरा, र अर्को कुरा यसलाई चाँडै टुङ्ग्याउँ, किनकि देशमा यही समितिमा हामीमा आश गरेर मान्छेले पठाएको निवेदन 78वटा छ। दैनिक रूपमा करोडौँ घाटा भइराखेको हाम्रो आँखै अगाडि छ संस्थाहरू, त्यो सबैलाई छोडेर एउटैको पछाडि हामी धेरै समय व्यतीत नगरौँ, यसलाई सिम्प्लिफाइड गरिदिउँ, अगाडि पठाउँ। र अन्तिममा मेरो कुरा, हामीले पहिलाको बैठकले निर्देशन दिए अनुसार नेपाल विद्युत प्राधिकरणले हामीलाई टिओडी डाउनलोडको डिटेल्स कति हजार पेजको रिपोर्ट पठायो, 84,000 पेज लामो भन्ने छ, त्यसको अध्ययन गरियो कि गरिएन? कसैले अध्ययन गर्नुभयो भने त्यसको रिभ्यू के छ? हामीलाई भोलि गएर तिमीहरूलाई रिपोर्ट पठाएको थियो, तिमीहरूले हेरेनौ जस्तोको त्यस्तै थन्क्याइदेऊ भन्ने अभियोग चाहिँ हामीलाई नलागोस् भनेर त्यसको बारेमा पनि सोच्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
चाहिँ उद्योगीहरूले तिर्नुपर्ने क्रिया देखिँदैछ र जसमा अब प्राधिकरणकै सम्बन्धमा 44 अरबभन्दा बढीको चाहिँ बेरुजु छ। सडक बत्ती लगायतको विभिन्न पालिकाहरूले चाहिँ प्रयोग गरेको त्यो 44 अरबमध्ये 21 अरब 88 करोड चाहिँ महालेखाकै चाहिँ प्रतिवेदनमा चाहिँ डेडिकेटेड लाइनको छ। म यहाँ के भन्न चाहन्छु भने यो कुनै पनि हालतमा यो महालेखाको प्रतिवेदनलाई अवज्ञा गर्ने र यो अहिले पनि कुरा उठ्यो, हाम्रो दाहालजीले कुरा उठाउनुभयो कि यो क्लस्टरमै छलफल गर्नुपर्ने हो। ऊर्जा मन्त्रालय अन्तर्गत जुन हामी अहिले चाहिँ उपसमितिहरू बनाएका छौँ तिनै छलफल गर्नुपर्नेमा विगतमा पनि अलिकति यो ठुलो हल्ला भएपछि डाक्टर वीरेन्द्र रिजालकै संयोजकत्वमा एउटा चाहिँ समिति बन्यो, जुन समितिले चाहिँ एउटा चाहिँ लामो अध्ययन गरेर यो बकौदा असुल गर्नुपर्छ भन्ने नै ठहरका साथ केही चाहिँ प्रशासनिक र केही विद्युत प्राधिकरणले पनि व्यवस्थापकीय सुधार गर्नुपर्छ भन्ने खालको एउटा प्रतिवेदन आइसकेको अवस्थामा मलाई लाग्छ अब यो हामी कुनै पनि लाल आयोगको कुरा गर्दा, मनोज मिश्रको कुरा गर्दै गर्दा, भक्तमानको कुरा गर्दै गर्दा, दिनेश घिमिरेको कुरा गर्दै, डाक्टर वीरेन्द्र रिजालको कुरा गर्दा हामी कुनै पनि चाहिँ यो आयोगहरूको जुन चाहिँ प्रतिवेदन त्यो बाध्यताकारी अवस्था होइन। यो एउटा सरकारले सुझावकै रूपमा जसरी हामीले सुझावको रूपमा लिन्छौँ, हामीले हेर्नुपर्ने 2076 सालमा डाक्टर वीरेन्द्र रिजालको चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ लेखा समितिकै चाहिँ ले एउटा अनरसिप लिएर जुन चाहिँ लेखेको छ त्यसलाई नै अगाडि बढाउनको लागि मैले चाहिँ जोरदार माग गर्न चाहन्छु।
र अर्को कुरा भनेको यो जुन चाहिँ अहिले जुन किसिमको चाहिँ बकौदाको कुरो छ, यो बकौदाको कुरामा लामो समयदेखि लेखा समितिले 3 पटक यो पनि छलफल भयो, हामीले कुरा सुन्यौँ र कुरा सुन्दाखेरि अब त्यसको फाइन्डिङमा हामी जाने भन्दा पनि हामीले बकौदा तिर्नुपर्नेमा दुई मात्रै छैन, बकौदा तिर्नुपर्छ। र मेरो आफ्नो चाहिँ भनाइ चाहिँ के हो भने महालेखा परीक्षकको जुन प्रतिवेदन छ त्यसलाई हामीले चाहिँ इग्नोर गर्न सकिन्न। र अहिले जुन 21 अरब 88 करोडको 61औं प्रतिवेदनमा आएको छ, त्यो प्रतिवेदनमा फेरि अहिले चाहिँ विद्युत प्राधिकरणले 6 अरब 43 करोड मात्रै भनेर 25% चाहिँ लगाएर 8 अरबको चाहिँ फेरि अर्को चाहिँ उसको विद्युत महसुलको बिल दिएको छ। महालेखा एउटा संवैधानिक अङ्ग हो जसले राज्यले चिनेको छ, उसले चाहिँ जुन निर्णय गरेको कुरामा फेरि 6 अरब 43 करोड र 25% कसरी आयो, 8 अरबको बिल उद्योगीहरूले कसरी पाए? त्यस कारणले यसमा कुनै पनि हालतमा उद्योगीहरूले तिर्नुपर्छ र उद्योगीहरूलाई तिराउनको लागि धेरै लामो हामीले चाहिँ यो टिओडी बिलका सम्बन्धमा, डाउनलोडको सम्बन्धमा कति अध्ययन भयो कति अध्ययन भयो भन्नुभन्दा पनि हामीले महालेखाकै चाहिँ प्रतिवेदनलाई टेकेर यो चाहिँ उठाउनको लागि, बकौदा उठाउनको लागि हामीले सरकारलाई चाहिँ निर्देशन गर्नुपर्छ। लामो यसमा बैठकभन्दा पनि महालेखाको प्रतिवेदन र त्यो चाहिँ बकौदा उठ्नुपर्छ भन्ने नै यसलाई हामीले चाहिँ अगाडि बढायो भने यो न्यायोचित हुन्छ जस्तो मलाई लाग्छ। यसमा धेरै लामो छलफल भन्दा पनि हामीले त्यो जुन संवैधानिक अङ्गले चाहिँ जुन यो लेखा समितिको मुख्य काम पनि हो र औलाइसकेको कुरालाई फेरि हामीले त्यसलाई चाहिँ 6 अरब हो कि 8 अरब हो कि 12 अरब हो कि टिओडी बिलले के भन्छ, अन्य डाउनलोडले के भन्छ, त्यतातिर अध्ययन गर्नुभन्दा पनि हामीले मान्ने चाहिँ त्यही संवैधानिक अङ्ग हो, त्यो अनुसार चाहिँ असुल हुनुपर्छ भनेर नियमअनुसार ट्रङ्क लाइन र यो डेडिकेटेड लाइन चाहिँ सुविधा प्राप्त गरे बापत महालेखाले औँलाएको जुन बेरु छ त्यो बेरु चाहिँ नियमअनुसार चाहिँ असुल गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ निर्देशन एउटा दुई सेन्टेन्समा दिए पुग्छ जस्तो मलाई लाग्छ र बकौदा असुल बाहेक अरू उपाय छैन भन्ने नै मेरो कुरा हो।
प्रतिवेदनबाट औँल्याइएको जुन बक्यौता महसुल रकम छ, सार्वजनिक लेखा समितिले गरेका निर्णय, विभिन्न उपसमितिकाले गरेका निर्णयहरूबाट पनि त्यो औचित्य जबसम्म साबित हुँदैन, हाम्रो एउटा अभ्यास पनि रहेको हुनाले र लामो समयसम्म यो असुल उपर गर्नको लागि जुन योजना प्रभावकारी योजना प्राधिकरणले अपनाउनु पर्ने हो, त्यो अपनाइएको देखिएन। जहाँसम्म व्यवसायीहरूले टिओडी बिलको सन्दर्भमा जुन प्रसङ्ग उठेको छ त्यो सम्बन्धित कर्मचारीहरू जवाफदेही हुनुपर्छ र यो लामो समयसम्म किन यो अल्झियो भन्ने पनि यो हाम्रो चासोको विषय रहेको छ। त्यसैले सम्बन्धित कर्मचारीहरू जो तत्काल अवस्थामा त्यो तत्त उद्योगसँग जोडिएका ती कर्मचारीहरू पनि जवाफदेही हुनुपर्छ र यो सम्बन्धित निकायले यसको छानबिन गर्नुपर्छ। र हामी अघि पूर्ववक्ता मान्यहरूले भन्नुभए जस्तो एउटै विषयमा हामी निरन्तर छलफलमा जाने भन्दा पनि असुल उपरको लागि हामी सर्वसम्मत ढङ्गबाट निर्णय गरेर अगाडि बढौँ र यसमा हेलचेक्राइ गर्ने जोसुकै हुन्, चाहे एमडी हुन्, चाहे सम्बन्धित त्यहाँ फाँटका प्रमुख हुन्, उनीहरू जवाफदेही हुनुपर्छ र यो हाम्रो चासो र चिन्ताको विषय हो भनेर हामीले सम्बन्धित निकायमा पत्राचार गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। धन्यवाद।
धन्यवाद। माननीय सञ्जय गौतम।
करोड जुन आएको छ त्यसमा नाइ नास्ति गर्ने ठाउँ म कतै पनि देख्दिनँ। तर मलाई सबभन्दा अचम्म के लागेको छ भने वेल मेकानाइज, वेल कम्प्युटराइज सिस्टममा पनि यति ठुलो खेल हुन्छ भने म्यानुअल इररहरू भएको ठाउँमा कति धेरै ठुलो भ्रष्टाचार होला यो देशमा, यो देशमा कति ठुलो बदमासी भइरह होला भन्ने कुराले चाहिँ मलाई झस्काएको छ। त्यसकारण अब यसमा धेरै प्रतिवेदनहरू आए। डाक्टर मिनेन्द्र रिजालले पनि को प्रतिवेदनले पनि धेरै स्पष्ट रूपले एउटा कुरा भनेको छ कि वास्तवमा यो तिनवटा जुन क्राइटेरियामा बाँडेको छ यो पैसा जुन को पिरियड, यसको भेरिएसन, यो भेरिएसनको पछाडिको कारण के हो त? खालि उद्योगी व्यापारी मात्रै, उनीहरूले त अहिले पनि पैसा तिर्छु पनि भनिरहेछ। हामी कहाँ यहाँ आएर रेगुलर पैसा तिरेका छौँ, टिओडी मिटरले दिएको पैसा तिर्छु पनि भनिरहेछ। उनले म बदमासी गर्छौँ, म यसबाट स्केप गर्छौँ, म भाग्छौँ पनि भनिरहेको छैन। त यो स्पेस हामीले कहाँबाट दियौँ त? कुन सिस्टमले दियो?
यो कम्प्युटर इररले दियो कि मेकानिकल इररले दियो कि म्यानुअल इररले दियो, त्यहाँ कहीँ न कहीँ कैफियत प्राधिकरणको पनि छ भन्ने कुरा समग्र रूपमा यसमा मैले चाहिँ देखेको छु। अर्को कुरा के भने नेपाल सरकार, हामी पनि मन्त्री भयौँ, सिस्टम त छ, दर्ता चलानी पनि छ, निर्णय गर्ने प्रक्रिया पनि छ। एउटै मितिमा, एउटै तिथि मितिमा, एउटै चलानी नम्बरमा दुई दुई तिन तिनवटा चिठीहरू कसरी जान्छ? कहाँ गइरहेछ यो मुलुक? यो यति यति ठुलो ल्याप्सेसहरू कहाँबाट आउँछ? यो यसरी पनि राज्य चल्छ त? कसको भरोसा गर्ने त अब जनताले? हामी लेखा समितिमा बसेर खालि रातो गाला मात्रै लगाइराख्ने, कुरा मात्रै गरिराख्ने, अनि गर्नेले बदमासी गरिराख्ने, मन्त्री परिषदले पनि आफ्नो किसिमले कहाँ अधिकार छ त्यो एमनेस्टी दिने अधिकार कहाँ छ? त्यस कारण मैले देखेको के भने यो मिनेन्द्र डाक्टर साहबको जुन डाक्टर मिनेन्द्र रिजालको जुन आयोगको जुन लेखा समितिले बनेको जुन एउटा समिति छ, उपसमिति छ, त्यसलाई ओनरसिप हामीले लिएर अगाडि बढ्यौँ भने यसको अघि सभापतिज्यूले भने जस्तो यसमा एउटा आधार हामीहरूको बन्ला र हामीले एउटा टुङ्गोमा पुर्याउला। पैसा चाहिँ तिर्नै पर्छ, तर यस्ता खालका बदमासीहरू कुन कुन कन्सर्न अथोरिटीहरूले हेर्ने हो, त्यो हेरेर छानबिन गरेर तत्त समयमा टुङ्गाउनु। यदि त्यो जिम्मेवारीबाट त्यो अथोरिटीले आफूलाई बाइपास गरेर लिएर जान्छ भने त्यो पनि बदमास छ। अख्तियारको नाममा एउटा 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 पावर चाहिँ होल्ड गरेर बस्ने, अनि त्यहाँ एउटा उजुरी चाहिँ पर्ने, अनि त्यसलाई बोलाएर फेरि बार्गेनिङ हुन थाल्ने हो र त्यसले एमनेस्टी पाउने भने त त्यहाँ पनि त सबभन्दा ठुलो करप्सन छ। त एज अ होल सिस्टममा नै यसले प्रश्न चिन्ह हाम्रो उठाएको छ। त्यही कारण यो समग्र रूपले नै यसले यो त्यो भन्नुभन्दा पनि तिर्ने कुरा तिर्नुपर्छ, छानबिनको दायरामा लिएर आउने कुरो सम्बन्धित तत्त निकायले मिलन डाक्टरले दिएको प्रतिवेदनको आधारमा निकाल्नुपर्छ र सरकारले पनि यस्तो किसिमको ल्याप्सेसहरू दिएर गलत निर्णयहरू एउटै चलानीमा एउटै कुरामा दुई दुईवटा पत्रहरू लेख्न हुँदैन। यसमा लेखा समितिले नेपाल सरकारलाई अब कुन कुन तत्त निकायलाई गरेर यो रकम असुल उपर गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ। यसमा इन्भल्भ भएका कोही मान्छेहरू छन् यो ल्याप्सेस क्रिएट गर्नमा, होइन भने त यत्रो यत्रो ठुलो ल्याप्सेस त हुनै हुँदैन। देखा यो त कतिको भेरिएसन थियो, 21 अरब 88 करोड थियो, 6 अरब यो आउँदाखेरि त लगभग लगभग त 12 अरबको भेरिएसन देखियो नि त हाम्रो यो सिस्टमले नै भ्याएको। त्यहाँ यो विषयमा चाहिँ नि गम्भीर रूपले लेखा समितिले निर्देशन गरोस् जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद।
नयाँ लागेको मैले देखिनँ, त्यसले गर्दा म बोल्दैन थिएँ। आज म अलिकति बोल्न मन लागेर नाम पनि लेखाएको हुँ। मैले एउटा कुरो बुझिरहेको छैन, यो देशमा हुन खोज्दैछ कि? मैले 46 साल पछाडिको कुराहरूबाट म सर्टकटमा आउँछु। म 46 साल पछाडि ठुल्ठुला उद्योग धन्दाहरू प्राइभेटाइजेसन गर्नेको नाममा सबै कल कारखानाहरू प्राइभेटाइजेसन गरियो। त्यसको छोटो समयमै त्यो कल कारखानाहरू सबै बन्द गरियो र त्यहाँका मजदुरहरूलाई विदेश पलायन हुन बाध्य बनाइयो। र अहिले दोस्रो फेजमा के छ भने ती उद्योग धन्दाहरू चाहिँ जब बन्द गरेपछि त्यसले चर्चिएको जग्गा जमिनलाई चाहिँ बिक्री गर्न पाउने चाहिँ बनाएर अगाडि बढाउन लागि छ। त्यस्तै अहिले पछिल्लो समयमा के भयो भने यो अहिलेको यो समस्या प्राधिकरणको यो टिओडी मिटर, ट्रङ्क लाइन र चाहिँ डेडिकेटेड लाइनको विषयमा पनि एउटा अचम्म अन्डा पहिला जन्मियो कि चल्ला पहिला जन्मियो भने जस्तो विषयलाई लिएर आज वर्षौँदेखिको यसको बारेमा छलफल भइराखेको छ। र एउटा यो प्राधिकरण एउटा 1 खर्ब चान्चुनको चाहिँ बिक्री गर्ने एउटा ठुलो संस्था हो, यो देशको मेरुदण्ड हो। हरेक कुराहरू गर्न यो संस्थाले र यो प्राधिकरणले चाहिँ नगर्ने हो भने यो देश अन्धकारमय हुन्छ र यहाँका सबै कल कारखानाहरू पलायन हुन्छन्। र यस्तो संस्था र अर्को के छ, यो सँगै भने ठुल्ठुला कल कारखानाहरू उद्योगपतिहरूको चाहिँ समस्या हो। यो दुईटाको बिचमा एउटा विकराल रूपमा यो समस्या खडा भएको छ। यो समस्या समाधान किन हुँदैन? सजिलो छ। रेकर्ड र शर्तको आधारमा निर्णय गर्ने हो भने यो ठुलो कुरै केही छैन। प्राधिकरणसँग भएको रेकर्ड र शर्तलाई आधार मानेर निर्णय गर्यो भने यो ठुलो कुरो केही पनि छैन। किन भइरहेको छैन? यो आश्चर्यजनक कुराहरू छ। कता कता एउटा अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भनिसक्नु भएको छ कि एउटा वाइट बडी विमान इटलीमा लगेर राखिएको छ, दोस्रो पनि त्यसको पछि पछि जाँदैछ भनेपछि त यो नेपाल एयरलाइन्स त बन्द हुने अवस्थामा हुँदै हुँदै गएर अब बन्दै हुने अवस्थामा छ।
र अर्को एउटा चाहिँ मैले के कता कता शङ्काजनक अवस्था मैले के देखेको छु भने कहीँ यो प्राधिकरणलाई पनि बन्द गराउने चक्कर त चलिरहेको छैन यो देशमा। कहिले कुन खोलो दियो अरे, कहिले कहिले कुन खोलो दियो, कहिले कुन नदी दियो, कहिले कसलाई दियो भन्ने मात्रै सुनिराखेको छ। यो प्राधिकरण नै जिम्मा लगाइदियो र यसलाई धराशायी बनाइदियो भने त सबै चाहिँ त्यो सहज हुने अवस्थालाई यो अगाडि बढ्न खोजिराखेको त छैन। त्यसले गर्दा किनभने रेकर्ड र शर्तको आधारमा हामीले मूल्याङ्कन गऱ्यौँ भने यो कति पैसा तिर्नुपर्ने, कति पैसा लिनुपर्ने प्राधिकरणले सहज रूपमा देखिने कुरा आज यति धेरै, आज यत्रो दिनदेखिको यसमा छलफल भइरहेको छ। यो छलफलमा सबै कुराहरू आइसकेको छ, तर पनि यो केही पनि निष्कर्षमा पुग्दैन। यो महालेखाले निर्णय गरेको छ, न्यायालयले निर्णय गरेको छ। यो निर्णयभन्दा फरक तरिकाले हामी जाने हो भने त्यो वास्तवमै विभिन्न ती निकायहरूलाई ठुलो धक्का पर्ने पनि मैले देखेको छु। त्यसले गर्दा हामी यो रेकर्ड र शर्तको आधारमा एउटा निर्णयमा पुग्यौँ भने र यो अहिले यो तुरुन्तै निर्णय गर्न सकिँदैन भने एउटा यस्तो राम्रो एउटा कमिटी गठन गरौँ सानो, जसले चाहिँ क्षमतावान साथीहरूलाई चाहिँ हामीले समावेश गरेर एउटा कमिटी गठन गरौँ र एउटा निर्णयमा पुगौँ। होइन भने हेर्नुहोस्, एउटा मैले सुनिराखेको छु मार्केटमा पछिल्लो समयमा हल्ला, प्राधिकरणले अन्याय गर्यो भनेर एउटा कुरो चलिरहेको छ भन्दा कोही शर्त पक्ष र विपक्षमा मान्नेहरू चाहिँ भएको छ भन्ने कुराहरू नै आइरहेको छ। र अर्को हल्ला के आइरहेको छ भने उद्योग धन्दा प्राइभेट काम गरेर बसेकाहरूलाई पनि अहिलेसम्मको नियमन निकायभन्दा थप अर्को नियमन निकाय चाहिँ थपिने छ भन्ने पनि सुनिएको छ। जस्तो उद्योग धन्दामा लेखा परीक्षणदेखि लिएर सबै कुराहरू स्थानीय लेभलको चाहिँ करदेखि लिएर के अरे ठुला करदातादेखि लिएर महालेखाले चाहिँ नियमन गरिराखेको छ। त्यतिले पुगेन भएर अर्को एउटा निकाय पनि थप्ने अरे भन्ने कुरा सुनिएको छ। यतातिर प्राधिकरणलाई यो तरिकाले धराशायी बनाउने, अर्कोतिर चाहिँ त्यो उद्योग धन्दा चलाएर बसेका चाहिँ उद्योगपतिहरूलाई अर्को चाहिँ थप निकाय चाहिँ राखेपछि यो देशको उद्योग धन्दा प्राधिकरण सबैलाई धराशायी बनाउने कुनै षड्यन्त्र त यो देशमा भइराखेको छैन। त्यसले गर्दा सभापतिज्यू, हामीले यसलाई निर्णय गर्दा त्यति हल्का रूपमा निर्णय गर्नु हुन्छ भन्ने मलाई लागेको छैन। किनभने महालेखाले निर्णय गरेको छ, न्यायालयले निर्णय गरेको छ, अन्य चिजले धेरैले निर्णय गरेको छ। र अर्कोतर्फ उद्योगीहरूको विपक्ष या पक्ष होइन, प्राधिकरणको पक्ष या विपक्षमा होइन, र यो पोलिटिकल आँखाले, राजनीतिक आँखाले हेरेर होइन, यो रेकर्ड र शर्तको आधारमा हेरेर यो निर्णय गर्न जरुरी छ। अन्यथा यसले धेरै नराम्रो रूप लिन्छ र यसले वास्तवमा राम्रो अवस्थामा जान्न भन्ने मलाई लाग्दछ। त्यसले गर्दा सबै कुराहरू मान्यज्यूहरूबाट आइसकेको छ। भोलिको दिनहरूमा यति ठुलो संस्था धराशायी भयो भने र त्यति ठुल्ठुला उद्योग धन्दाहरू बर्बाद भयो भने यसको जिम्मेवारी को लिने? हामीले यति हल्का रूपमा चाहिँ हामीले निर्णय हुन्न भन्ने मलाई विश्वास छ। यसरी नै अगाडि जाओस् भन्ने मैले शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद माननीय।
चाहन्छु। अलिकति विषयसँग बाहिर पनि कुरा उठेको हुनाले मैले थोरै यसमा बोल्छु। मान्य सभापतिज्यू, यो सार्वजनिक लेखा समितिमा दुई तीन पटक यो कुरा उठेको छ। यो सार्वजनिक लेखा समितिको सभापति, यो कुरा अलिकति मैले बोलिनँ भने अधुरो रहन्छ होला भनेर म बोल्नुपर्ने भयो, नत्र यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। यो सबैलाई थाहा छ कि सार्वजनिक लेखा समितिको सभापति एउटा संसदीय व्यवस्था परम्परा अनुसार संसदको विपक्षी दलको प्रतिनिधि हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। त्यो कुरा म एउटा नेकपा एमालेको प्रतिनिधिको हिसाबले नेकपा एमालेलाई भलिभाँति थाहा छ। तर म मान्य सभापतिज्यू मार्फत के भन्न चाहन्छु भने हामीले कतिपय परम्पराहरू मिच्दै आएका छौँ र अन्य ढङ्गले पनि काम गर्दै आएका छौँ। यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन।
एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापति अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ, हैन। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिइ नै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिइ नै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ, हैन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्तापक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। त्यहाँदेखि यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य बक्यौता होइन। हाम्रो जस्तो अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन A to Z हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला, होइन, हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएछ, यहाँ छलफल गरेर के बिग्रिएछ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो, त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। म त्यतातिर जाँदा पनि जान्न, किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, हैन। राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन्, हैन। एउटै पार्टी छ लगातार। संविधान बनेपछिको सरकार जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ, हैन। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठडाउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर, हैन, न विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै मम गरौँ, हाम्रो पालामा हामीले नेतृत्व लिएको पालामा के गऱ्यौँ, किन यो लम्बिँदै आयो त? यही गएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब म यसमा तिन चारवटा विषय भन्छु सहज्यू, के के गर्ने होला त भन्दा पहिलो कुरा हामी सबैको एउटा साझा धारणा के छ भने अघिल्लो प्रतिनिधि सभाको उपसमिति डाक्टर मिनेन्द्र रिजालजीको उपसमितिलाई आधार मानौँ भन्ने छ। 100% आधार मानौँ, यसैलाई आधार मानौँ। र यसमै छ के के गर्ने भन्ने कुरा यसमै छ। मैले एकपटकको बैठकमा भनेको थिएँ यो कम्पल्सन चाहिँ होइन, किनभने हरेक समिति आफैमा सार्वभौम छ, हरेक पार्लियामेन्ट पछिल्लो आफ्नोमा सार्वभौम छ। यो मान्न पनि सक्ला नमान्न पनि सक्ला, होइन, त्यसले आफ्नो निर्णय गर्न सक्छ त्यो बेलाको संसदले। तर मलाई लाग्छ कि हामी सबैको राय त्यही छ भने त्यसैलाई मानौँ, यसमै जे जे भन्ने भनेकै छ नि, यसैलाई आधार मानेर डिसिजन गरौँ न त। र त्यसलाई आधार मानेर डिसिजन गर्दा मलाई लाग्छ चारवटा कुरा क्याटेगोरिकली भन्नुपर्छ। नम्बर 1, महालेखाले बक्यौता भनी किटान गरेको महसुल उठाउने, छोटकरीमा होइन, उठाउने, महालेखाले बक्यौता भनी जुन भनेको छ त्यो उठाउने। नम्बर 2, सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा गरेका अध्ययनहरूको सिफारिस, विभिन्न कार्यदल आदि इत्यादिले गरेको अध्ययनको सिफारिसको आधारमा विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिता नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारबाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने। पुनः गर्ने 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। मिनेन्द्रजीको रिपोर्टमा भएका कार्यान्वयन किन भएन? अख्तियारलाई सिफारिस गरेको छ नि त त्यो समितिले, होइन? अख्तियार प्रमुखलाई पनि बोलाएर सोध्नु पर्यो किन उहाँले चाहिँ सिफारिस कार्यान्वयन गर्नु भएन, किन त्यो एमडीहरूलाई स्पष्टीकरण सोध्नु भएन, किन उनीहरूलाई बोलाएर चाहिँ के हो भन्ने कुरा गर्नु भएन। त्यो क्षेत्रीय विद्युत प्राधिकरणका क्षेत्रीय के भन्छ त्यसलाई प्रबन्धकहरू होला, अनि लाइन दिने तलका कर्मचारीहरू होलान्, उनीहरूबाट किन यो कुरा सोधीखोजी भएन अख्तियारले? र नेपाल यो विद्युत प्राधिकरणको असुल उपर गर्ने कानुन 2073 जस्तो लाग्छ मलाई, त्यसले बडा प्रष्ट भनेको छ र यो लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल उपर गर्ने किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? गर्यो, यो समितिले त निर्देशन दिएको छ, होइन? नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त, कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने यो पनि गर्न। तेस्रो नम्बरमा महालेखा प्रतिवेदनको प्रस्ताव भनौँ न, त्यो बक्यौता जुन निर्कुल गरेको छ त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो भने नेपालको कानुनले सार्वजनिक लेखा समितिलाई मात्रै त्यो अधिकार छ। यदि त्यसमा यो कुनै मिना गर्नु पर्यो, त्यसमा कुनै चाहिँ छलफल गर्नु पर्यो भने सार्वजनिक लेखा समितिको सम्परीक्षण हुन्छ, के हुन्छ, त्यसले मात्रै यो गर्न सक्छ। यसको विपरीत यो हुँदाहुँदै, यो कानुनी प्रबन्ध यो हुँदाहुँदै सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि मात्रै हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ।
हैन? यो कुरा म भन्न चाहन्छु, किनभने यो हाम्रो अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ, सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ। तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो, त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने, लेखा समितिको निर्णय किन कार्यान्वयन भएन भन्ने सम्बन्धमा उहाँहरूसँग स्पष्टीकरण सोध्ने, यति निर्णय गरेर जानुपर्छ। धन्यवाद।
धन्यवाद। माननीय।
5-7 वटा मिडियाले के गर्दै हुनुहुन्छ, के हो, कसो हो, यति धेरै प्रश्न गर्नुभयो। म त यो के भएछ, के हुँदैछ, बडो इलुजनमा पऱ्यो त्यो बेला। म भर्खरै एउटा अमेरिकाको साथीसँग यही विषयमा अलिअलि छलफल गर्दै कुरा गर्दै थिएँ सिम्पली। पछि मैले एउटा दुईवटा फोन त सुनेन, मैले छोटो शब्दमा हिजै केही मिडियालाई जवाब दिएको पनि थिएँ। अनि मैले सम्झेँ, जब प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि म मुलुकका लागि र नेपाली जनताका लागि कहिले अन्याय र नगरौला सकेसम्म र न्याय नै दिलाउला भनेर हामी सांसद भएका। तर मैले देखेँ यो 9-10 वर्षको यो ज्यादती के भएको। सिम्पल, अघि एउटा मान्यजीले भन्नुभएको थियो, हाइली इक्विप्ड एउटा संस्था छ, उपयोग गर्ने वरिष्ठ भनौँ न उद्योगपतिहरू हुनुहुन्छ। अब यस्तो यति दिग्भ्रमित हुनुपर्ने त केही देख्दिनँ, हुनुपर्ने पर्ने थिएन। मुलुक लोड सेडिङमा थियो, इन्डस्ट्रियलिस्टहरूलाई चाहिँ नि मुलुकले सुविधा दिनका लागि चाहिँ नि डेडिकेटेड लाइन र यो अर्को ट्रङ्क लाइनको सुविधा दिएको थियो। अब क्लियर, सबै क्लियर भएको प्रश्न, बिल जान्थ्यो, बिल दिनु पर्थ्यो, कहीँ सुविधा चाहिँ नि गभर्मेन्टले अझै केही सुविधा दिन खोजे भए सुविधा दिए भइहाल्थ्यो, नत्र लिनुपर्ने रकम लिए भइहाल्थ्यो। मेरो छोटो शब्दमा म सभाजीलाई भन्न चाहन्छु र साथीहरूलाई भन्न चाहन्छु, उपयोग गरेको जुन विद्युत छ त्यसको महसुल तिर्नुपर्छ, त्यसमा केही शङ्कै छैन। हामीले बोलायौँ, उहाँहरूले पनि तिर्छौँ, हामीले त्यहाँ तिर्छौँ भन्ने कुरो पनि प्रश्न आयो। योभन्दा अगाडिको लेखा समितिको हाम्रो डाक्टर मिनेन्द्र रिजालको यस्तै हामी जस्तै आदरणीय प्रतिनिधिहरूले गराएको समिति भनौँ उपसमिति, त्यसले पनि केही कुरा भनेकै छ, त्यही बेला किन टुङ्गिएन? अब अदालतमा गएर हो कि के गएर हो र यहाँ दिग्भ्रमित हामी हुनुपर्ने कुरो छैन, प्रश्न त देखिन्छ नि। अघि भन्नुभयो नि रेकर्डको आधार छ, सबै छ, महालेखाका कुरा गर्नु पर्यो, उसले दिएको एउटा बिल छ, त्यसपछि चाहिँ फेरि के भएको हो, अलिक कम भएको छ। त्यसैले छोटो शब्दमा हेर्नुहोस्, यसमा चाहिँ यसरी हामीले यही सब्जेक्टमा यसरी रुमिल्यौँ भने हामीले ट्र्याक मुलुक बनाउने ट्र्याकमा हामी पुग्दैनौँ। हामीले धेरै उपाय गरौँला। मलाई लाग्छ यो लेखा समिति यसैमा धेरै अल्मलिनु पनि हुन्न, स्पष्ट र प्रष्ट। यहाँ त के भयो भने यो लेखा समितिको सदस्यहरू के के नै गर्दैछन्, के हुँदैछ यहाँ देखिरहेको छु मैले। 3-4 महिना एउटा कुरा हुन्छ यहीँ आदरणीय साथीहरूको, पछि फेरि एकातिर जान्छ। यसलाई टुङ्गाउनुतिर लागौँ न, कुरो के हो र मैले देखेँ केही कुरो त प्रष्ट। अहिले एक दुईले बडो मलाई मर्मै पऱ्यो होला, बडो ढङ्गले कुरा गर्नुभयो। यो जस्तै प्रतिपक्षलाई यो हुन्छ भनेर हामीले पहिला पनि भोगेका थियौँ कि प्रतिपक्ष जो सभा अहिले त वास्तवमै सहमतिको आधारमा बनाए कमिटी त सुनेका थियौँ, सहमतिको आधारमा नबन्दाखेरि पनि यहाँ कति लामो लामो बस्या पनि देखाएको छौँ, त्यसलाई मिलाउने बाटो छँदैछ। तर यो जुन अहिले जुन बुँदामा हामी कुरा गरिरहेछौँ नि सबै आयो, तपाईँले देख्नुभयो होला यहाँ मिडिया सार्वजनिक लेखा समिति भनेपछि देखिन्छ, सबै देख्नुभयो। मिनेश रिजालजीको त्यो उपसमितिले यो यो गर, यसरी पैसा पनि बुझ्नुपर्छ र केही त्रुटि भएको छ के अरे अख्तियारलाई पनि निर्देश गरेका छ, तथापि पनि किन इलुजन हुन्छ त, यो किन विवाद हुन्छ? हिजो मैले भने नि त मिडियाले यति यसरी सोध्यो, सबैलाई भन्थ्यो उपयोग गरेको पैसा दिनुपर्छ, कुरै छैन, कोही बदमासी केही तलमाथि गरे खास बिलको दिनु पर्यो टिओडी। अब हेर्नुहोस्, यसलाई त म एकदम पपुलर हुनलाई जे बोलेर हुँदैन, टिओडीको बिल ल्याऊ भने जस्तो लाग्छ है मलाई। यहाँ हामीले माग गरेको टिओडीको बिल हो, यो टिओडीको बिल माग गर्यो। अब उहाँ हामीले त देखा त छैन, मैले कहाँ एक ट्रकै बिल आयो अरे, किन एक ट्रक आफ्नो उचित बिल आयो भएको, अरू फाल्तु बिल छ भने हाम्रो चाहिँ यो सचिवालयले फिर्ता गरिदिए पनि भइगयो, अरू चाहिँ हामीलाई अध्ययन गर्न दिए पनि भइहाल्यो। इलुजनमा पार्ने कामहरू कसैले पनि गर्नु हुँदैन। उपयोग गरेको बिल उद्योगपतिले दिनु पर्यो, त्यो पनि खास। अब यहाँ त के बाटा हरेक छन्, तपाईँले देख्नु भने समितिहरू यो नियमावली भन्छ कति के अरे प्राधिकरणको यो के कमिटी, महसुल कमिटी, के कमिटी, के कमिटी सब छन्। यहाँ निर्णय गर्ने कमिटी सारा यो उठाउने कमिटी हो कि त्यो इलुजनमा पार्ने कमिटी हो, त्यो कसले कसरी भयो? अर्को बाटो त अन्तिम बाटो छ नि अदालत, कतिपय अदालतमा छैन रे, कति पुनरावलोकनको मङ्ग, यी भ्रममा हामी नपरेर मलाई लाग्छ। अब एउटा दुईवटा कुरो, अब हाम्रो महालेखाले 21 अरब 88 करोडवाला एउटा, त्यसपछि फेरि अर्को बिल 8 एउटा 6, उचित मैले भन्छु है, म कतै के कुरा होइन, तपाईँको नेपाल विद्युत प्राधिकरण पनि नठोकियोस् र विद्युत प्राधिकरण कारणले उसले चाहिँ के उद्योगपतिहरूलाई, हामी जनप्रतिनिधि सबैका हौँ, यहाँ केही बोल्दाखेरि पपुलर हुने, केही बोल्दाखेरि अनपपुलर हुने भन्ने प्रश्न छैन। लेखा समितिमा बसेपछि इमान्दारी गर्ने हो। त्यसकारण चाहिँ नि मेरो भनाइ के छ भने अब हामी सभापतिज्यू धेरै इलुजनमा पर्नुपर्ने ऊ छैन, तपाईँ होइन पर्नुपर्ने छैन। त्यसकारण चाहिँ उपयोग गरेको बिल त्यो विद्युतको महसुल तिर्नु पर्यो। अरू चाहिँ के छन् त्यो छन् नाटकीय ढङ्गले एडजेक्टिभहरू थप्या जस्तो भन्छु कि मैले, त्यो चाहिँ नि त्यसलाई चाहिँ वास्तविक के हो त्यो चाहिँ आउनु पर्यो। धन्यवाद।
ठिक छ। अनि अब सभापतिजीको आदेश आएछ त बोल्नुपर्छ नि। अनि एउटा कुरा मेरो केही सैद्धान्तिक प्रश्न पनि छ। कुनै डकुमेन्ट कुनै सम्बन्धी आउँदाखेरि त्यो सचिवालयको निजी सम्पत्ति हुन्छ कि सांसदहरूलाई सर्कुलेट गर्नुपर्छ या त्यसलाई ब्रिफिङ हुनुपर्छ? फर्स्ट कुरा। जसरी मैले यहाँ अहिले भर्खर मैले पाएँ, तपाईँहरू पनि यहीँ पाउनुभएको छ, त्योभन्दा पहिला त अब यस्तो कोही कालिदास छैन कि जो किताबको पन्ना पल्टाउँदै सबै कण्ठ हुन्छ। अब कहीँ यो बैठकमा कोही कालिदास होला म भन्न सक्दैन। अहिले भर्खर समितिले यो 4 पेजको दिएछ र त्यसमा के के भनेको छ, एनेक्सको कुरा गर्दैछु। डेडिकेटेड ट्रङ्क लाइन विद्युत उपयोग गर्ने 61 उद्योगिक सूची त एम्पावर लेजर एक पोका छ। त्यो के हो? त्यो सञ्चालक मनोज कुमार मिश्र सञ्चालक समितिको सदस्य होला। सञ्चालक समितिको सदस्य भक्तबहादुर पुनको प्रतिवेदन एक खान इन्डेक्स फाइल छ, टिओडी मिटरको डाउनलोड छ। सभापतिजी म ध्यान आकर्षण गराएँ, सभापतिजी म ध्यान आकर्षण गराएँ। एउटा कुरा के भने कहीँ न कहीँ हाम्रो समितिको कार्यगत प्रक्रियामा त्रुटि छ, म त्यसलाई औँलाउनै चाहन्छु। ठिक छ, सबैले पढ्दैन, हामीले एक दुईजना गल्ती गरे पनि पढ्छु, त्यसलाई त पढ्न दिनुपर्छ नि। अनि यो कति डेटमा आयो? 2081 4/23 को डेटमा यहाँ डकुमेन्टहरू आएछ। समितिको अन्य सदस्यहरूले त्यो डकुमेन्ट पाउनुभयो होला, त्यो बेग्लै कुरा हो, तर मैले पाएको छैन। अनि एउटा कुरा त त्यो अध्ययन के आधारमा निर्णय गर्ने, एकातिर हामी प्रश्न पनि गर्ने, डकुमेन्ट मगाउने, अर्कोतिर अध्ययन नगर्ने, हाताहातामा निर्णय गर्ने। निर्णय मेरो एकदम क्लियर छ, एक लाइनको निर्णय हुनुपर्छ कि जो आधार बनाएर महालेखा परीक्षकको जुन छ त्यो र मिनेन्द्र रिजालको समितिको प्रतिवेदनलाई आधार मानी पैसा असुल गर्नुपर्छ। पैसा असुल गर्ने काम राज्यको हो, हामीले नीतिगत निर्णय गर्ने हो, किनकि राज्यलाई, सरकारलाई, नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो। हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। त्यो पछि लाग्ने काम मन्त्रालयको हो, त्यसको लागि मन्त्रीजी तलब भत्ता खाइराख्नुहुन्छ, झन्डा लगाइराख्नु भएको छ, त्यो काम प्रधानमन्त्रीजीको हो, सरकार एक्जिक्युटिभको राइट हो, हामी ल मेकर हो। किनभने केही साथीहरूले भन्नुभएको छ कि यसलाई यो लेखेर पठाऊ, यसलाई, त्यो हाम्रो अधिकार होइन, यो नीतिगत निर्णय गर्ने ठाउँ हो कि हामी पैसा उठाउने कि नउठाउने। पैसा उठाउनुपर्छ, यो जनताको सम्पत्ति छ, यसमा धेरै कन्फ्युजनमा जाने कुरै छैन। दोस्रो कुरा, यो डकुमेन्टहरूको जुन छ केही त म आफै कलेक्ट गरिरहेको छु, समितिले त दिँदैन, किन समितिले त त्यसलाई एउटा राम्रो जुन हुन्छ नि बक्स राखेर सजाएर राख्नुपर्छ कि सबै डकुमेन्ट आउने र समितिको सदस्यलाई जानकारी पनि नहुने, सदस्यको जानकारी। अनि मिडियाबाट हामी सुने कि एक ट्रक आयो कि कति पोका आयो, त्यो पोकामा के छ, सुन छ कि डकुमेन्ट छ कि के प्रमाण छ, त्यसको अध्ययन सचिवालयले सभापतिले गराउनु भयो कि गराउनु भएन, या सभापतिले पढ्नु भएको छ त हामीलाई ब्रिफ गरिदिनु पऱ्यो। सिधा कुरा, हामी या त ब्रिफिङ हुनु पऱ्यो कि त्यो डकुमेन्टमा के के छ।
र केही संलग्न डकुमेन्ट मैले जुन भनेको थिएँ, यो चिठी अहिले यहीँ सबैले पाउनुभएको छ। यसमा चारवटा पाँचवटा 1 2 3 7वटा डकुमेन्टको यहाँ संलग्नता छ। 7वटा डकुमेन्ट हामी केही देखि नसकेकन कुन दूरबिनले हामी पहिला पहिला हुन्थ्यो कि सूर्यबाट पनि हात गर्दाखेरि बच्चा पैदा हुन्थ्यो, अनि चन्द्रमाबाट पनि बच्चा हुन्थ्यो, महाभारत यहाँ पनि हामी कुन दूरबिनबाट पढाउँ कि त्यो डकुमेन्टमा के छ, आधार त त्यहाँ तय हुने। एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दियौँ कि बक्यौता पैसा उठाउनु पर्छ। बक्यौता कति छ के छ त्यसको कानुनी पार्ट हेर्ने राज्यको हो। दोस्रो कुरा कानुनी पार्टको अर्को पनि यो गइसकेको छ, त्यो सर्वोच्च अदालत या विभिन्न अदालत। यदि अदालतको पनि व्याख्या हामी नै गऱ्यो भने त जुन सेपरेसन अफ पावरको कुरा हो त्यो जुडिसियरी के काम, जुडिसियरीमा गएर ढुकेको नि, खालि कसैले आफ्नो मनले नउठाएको त मात्र होइन नि। र कारबाही गर्दाखेरि व्यक्तित्वको होइन, जो जो सम्बन्धित कर्मचारी छ त्यो सबैलाई कारबाही गरौँ, कसैलाई काखा कसैलाई पाखा गर्न जरुरी छैन। हामी नीतिगत निर्णय गरौँ। जहाँसम्म समितिको कुरा हो, हामीले हाम्रो सरकारले जहिले पनि विदेशीसँग ऋण लिइराखेको छ र आफ्नै देशको राजस्व उठाइरहेको छैन या आफ्नै देशको राजस्वलाई हानि नोक्सानी पुर्याइराखेका छौँ। अनि यो कुनै एउटा पार्टी या एउटा सरकारलाई ब्लेम गरेर पनि हुँदैन, सबै सरकार एकअर्काको निरन्तरता छ, जो जस्तो छ त्यस्तै हुन्छ। त्यसै कारणले यसमा लामो विवाद नपर्छ। माननीय मनिष झाले भन्नुभयो आजै कान्तिपुरको फ्रन्ट न्युज छ त्यो नेपाल एयरलाइन्सको, म त्यसैको लागि एयरपोर्ट गएर आएको, म सबै डकुमेन्ट लिएर आएको छु। त मैले त अब छलफाउँदैन किन सभापतिजीको रुलिङ छ यही विषयमा रहौँ, म डकुमेन्ट आफ्नो अफिसमा राखेर आएको छु। हाम्रो देशको यत्रो 6000 7000 नेपाल एयरलाइन्समा स्टाफ छ, जम्मा 5वटा फ्लाइट हुन्छ, 5वटा विदेशीको सैकडौँ फ्लाइट भइरहेछ। 5वटा फ्लाइट गरेर नेपालले त्यो सेतो हात्ती किन पालिराख्ने, त्यसलाई त्यतातिर हाम्रो ध्यान छैन हाम्रो, किनभने एउटा हो त्यस कारण त्यो विषय पनि म सभापतिलाई सार्वजनिक रूपले पनि अपिल गर्न चाहन्छु कि त्यसमा छलफल होस्। इभन नागरिक उड्डयन प्राधिकरणको पनि एकदम व्यथिति छ, त्यसको कारणले रात दिन एक्सिडेन्ट भइरहेछ, त्यसमा पनि हामी छलफल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो यसको निर्णय प्रक्रियामा जाँदाखेरि यसमा विवाद होला र हामी कहीँ पनि पुग्दैन। छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यौता छ विद्युत महसुल बिलको आधारमा, बिल छैन भने त कसैले तिर्छ, बिना प्रमाणको त कसैले तिर्दैन नि, बिलको आधारमा पैसा उठाउने काम हामी सरकारले निर्देशन दिने हो, हामी विद्युत प्राधिकरणले निर्देशन दिने होइन। त्यो विद्युत प्राधिकरण निर्देशन भयो भने त मेरो त्यसमा सहमति हुँदैन, किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि, त्यो सरकारको प्रतिनिधिमूलक सरकार हो, संस्थानको प्रतिनिधिमूलक सरकार होइन। त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन, किन हामी नीतिगत निर्णय ठाउँ हो नि, व्यक्तिलाई थोरै होच्याउने, कसैलाई आकाशमा पुर्याउने कसैलाई तल पुर्याउने छैन। त्यस कारणले मैले एउटा सभापतिलाई मार्फत सचिवालयलाई ध्यान आकर्षित गरेँ कि जो डकुमेन्ट आउँछ त्यसैको भोलिपल्ट समितिको सदस्य माननीयजीहरूलाई इन्फर्म गरौँ, जसलाई इन्ट्रेस्टेड छ त्यो पढ्छ, जो इन्ट्रेस्टेड छैन पढ्दैन। त्यसलाई हामी इन्ट्रेस्टेड हुँदाखेरि पनि अब यहाँ आएर एकैचोटि हाम्रो यति समिति आएको छ के आएको छ, त्यसमा भानुमतीको पिटारा हो, त्यसलाई ब्रिफ गरिदियो पहिला, त्यो ब्रिफिङ भएपछि मात्रै समितिमा निर्णय मिल्छ। बिना समिति न त त्यसलाई अध्ययन नगरिकन त्यो पोका कागज कपडामै बाँधिराखेर निर्णय गर्यो भने त्यो हचुवाको आधारमा निर्णय भयो या प्रिजुडिस निर्णय भन्छ, पहिलेदेखि दिमागमा बसेको निर्णय गर्न खोजिरहेको छ, त्यो सम्भव छैन। त्यस कारणले यहाँ एउटा कुरा के भने हामी जनताप्रति उत्तरदायी हौँ, जनता नै सर्वोपरि हो, चाहे जनताको लागि नै राज्य हो, सरकार हो, चाहे विद्युत प्राधिकरण हो, चाहे व्यापारी होस्। यहाँ के भइरहेछ कि राज्य दुब्लाउँदै गइरहेछ, व्यक्ति मोटाउँदै गइरहेछ। जहाँ राज्य कमजोर हुन्छ, व्यक्ति बलियो हुन्छ, त्यो देश राम्रो चल्दैन। इन्स्टिट्युसनहरू सबै कमजोर, यहाँ इन्स्टिट्युसनलाई कमजोर पार्ने खेल भइरहेछ। भर्खर हाम्रो माननीय विक्रम पाण्डेले भन्नुभयो कि विद्युत प्राधिकरणलाई बन्द गरेर कुनै प्राइभेटलाई दिने त खेल भइरहेछ छैन। जस्तै 18-20वटा कम्पनी भएको भए त आज विदेशमा जाने युवाहरूको लड्को हुन्थेन। त्यस कारण सभापति मेरो एकदम एक लाइनको रिक्वेस्ट छ कि पैसा उठाउने र त्यसका आधार बनाउने मिनेन्द्र रिजालको समिति र महालेखा परीक्षाको एउटा संवैधानिक अङ्ग हो, संवैधानिक अङ्ग संवैधानिक प्रक्रियाबाट नियुक्त भए, जस्तै हामी पनि एउटा संवैधानिक अङ्ग हो, संविधानको प्रक्रिया तहत नै हामी निर्वाचित भएर आएको। त्यस्तै महालेखा परीक्षकको विरोधी, यदि त्यो विरोधीलाई हामी मान्दैनौँ भने अरू विरोधीलाई कसरी मान्छौँ? प्रश्न त त्यहाँ पनि उठ्छ नि। त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो, एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छैन सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारबाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन कि फलान फलान व्यक्तिलाई टेन्टेड गर्ने या कसैलाई महिमा मण्डन गर्ने, त्यो मिल्दैन। धन्यवाद।
धन्यवाद। माननीय देवप्रकाश
त्यो दिनभरि गिटी कुट्टीको लाइन कटिहाल्छ, त्यसको बच्या छैन। मैले अहिले पनि ज्वलन्त मारेर 3 दिन अगाडि म रौतहटमा थिएँ, एउटा बिचरा दिनभरि काम गर्छ, गिटी कुटेर आउँछ, उसको पैसा थिएन, उसको लाइन कट्यो, कति रहेछ तिर्नुभन्दा 2000 रहेछ, लाइन कट्यो। खानेपानीको लाइन त्यसै गरी कट्छ। कृषकले मोटर पानी पठाउँदै गर्दा धानमा अहिले पानी पठाउने पानी नपरे बेला त मोटरबाट पानी पर्छ, कृषि मोटर हुन्छ, त्यो पैसा नतिरेपछि किसानले धानमा पानी पठाउँदै गरे चाहिँ लाइन कटिहाल्छ, विद्युतले गएर चट्ट काट्छ। 7 चोटि फोन गरेर जोडिदिनु न हजुर, न न माथिको आदेश छ भनेको छ। यो 21 अरब 88 करोडको बारेमा छलफल गर्दैछौँ हामी, कति छलफल गर्ने? यो त हामीले दायाँ बायाँ हेर्नुभन्दा महालेखा भने संवैधानिक आयोग, यसलाई तुरुन्तै तिर्नुपर्छ भनेर निर्णय गर्ने कुरामा जिउरो चलाउनु के जरुरी छ? यो पार्टी त्यो पार्टी एउटै उद्देश्य होइन, सबैले एउटै कानुन होइन कि त्यो गरिब गिटी कुट्नेलाई अर्कै कानुन, उद्योग सञ्चालनलाई अर्कै कानुन भनेर दुईवटा कानुन हुनु पर्यो। एउटै कानुन हो भने इमिडिएट यति दिनभित्रमा तिर्नु पर्यो भनेर निर्णय गर्नु पर्यो। यो बैठक लागिरहने अरू कुराहरू छ नि, अरू ल्याउनु पर्यो नि। सभापतिज्यूलाई आग्रह छ, सभापतिले सदनमा नि 20 मिनट बोल्नुभयो विषयमा, बोल्नै नपर्ने हो, किनभने यो त हामीले छिटो छैटो टुङ्ग्याउनु महालेखाले गरेको निर्णय छ। इमिडिएट यसलाई यति दिनभित्रमा उठाउनलाई सरकारलाई निर्देशन दिनु, निर्णय गर्नुहोस्, एक महिनाभित्रमा हो कि 15 दिनभित्रमा हो कि, उद्योगपतिले तिर्नु पऱ्यो नि, गिटी कुटीले तिर्न सक्ने, खानेपानीको मिठो के अरे किसानले उठाएर उपभोक्ताले उठाएर पैसा तिर्न सक्ने, उद्योगपतिले नसक्ने हुन्छ, उसको गरे तिर्नु पऱ्यो नि, नतिरिकन त अरूको चाहिँ तिर्ने महालेखाले गरे निर्णय हुने, अनि उद्योगपतिको नहुने, ठुला नेताको नहुने, त्यो कानुन हुन्छ। त्यसकारण यसमा धेरै लामो बहस गर्नुभन्दा यसलाई तुरुन्तै तिर्नुपर्ने निर्णय गरौँ, पठाउँ। यो मिडियाले अघि नै भने जस्तो, मान्यजीले भने जस्तो धेरै मिडियाले सोध्यो के गर्ने, तपाईँहरूले छुट दिँदै हुनुहुन्छ। 46 सालको कुरा पनि आयो यहाँ, कहाँबाट गइसकेका संस्थाले नै कुरा उठाइरहेको, यही कुराले नै हो, हामीले बाटो दिएन हो, हामीले काम राम्रो गरिदियो भए त कहिले कुरा उठाउनु पाउँदैन थियो। त्यहाँ पनि हेर्नु पऱ्यो। त्यसकारण यो धेरै छलफलभन्दा पूर्व मान्य सबैको चाहना त्यही छ, निर्णय गरेर कति दिनभित्रमा, 1 महिना 2 महिनाभित्रमा तिराउनलाई सरकारलाई ठोस निर्णय गरेर दिउँ। मन्त्रीजीले पनि अस्ति भन्नुभएको छ, ऊर्जा मन्त्रीले मलाई यसलाई छिटो निकास गरिदिनु होला भन्नुभएको छ। त्यसकारण हामीले यसमा चाहिँ अब यताउता भन्दा पनि धेरै मान्यजीको कुरा, सबैको कुरा बकौता नउठाएर दिएको भयो भने त होइन होला। तपाईँ एउटा हामीले धेरैचोटि कुरा उठाउँदै आएका छौँ, एउटा नेसनल हाइवे छ मेची महाकालीको, त्यहाँ एउटा 50 मिटरको पुल बन्न लागेको छ। त्यसमा माधवजी हाम्रो पूर्व प्रधानमन्त्रीले नि सदनमा कुरा राख्नुभयो। त्यो ठाउँमा हिजो हामी आउँदै थियौँ, 50 मिटरको पुल 5 वर्षदेखि बनिएको छैन दुनौरामा, न्युरोड नजिक दाइकै क्षेत्रसँग जोडिएकै छ होइन। त्यो ठाउँमा पुल नबनेको 5 वर्षको 50 मिटरको पुल, त्यो कुरामा राज्यको चासो छैन। व्यापारीलाई छुट दिने कुरामा, व्यापारीको लाइन जोड्ने कुरामा, यस्ता कुराहरू आउनुभन्दा त्यस्ता कुराहरूलाई हेर्नु पर्यो। हामीले छुट दिनुपर्ने गर्नुपर्ने कामहरू यसमा नै धेरै छन्। खानेपानीको उपभोक्ताले तिर्न सकेका छैन, त्यसमा छुट कति दिने हो, त्यस्तोतिर कुराहरूमा बढी छलफल गरौँ के। गरिबीको रेखामुनि भएकोलाई 20 युनिट दिएको छ, 50 युनिट गरिदिउँ, त्यतातिर छलफल गरौँ न, वृहत छलफल। यही उद्योगको बारेमा गरेको छ, यसमा त पैसा तिर्ने निर्णय गरौँ, अरू थप निर्णयहरू जनतालाई दिने सुविधाहरू के के गर्न सकिन्छ त्यतातिर गरौँ। यसमा चाहिँ अर्ध तोकेर मेरो त भनाइ यति दिनभित्रमा उद्योगपतिहरूले पैसा तिर्नुपर्छ। महालेखाले गिरा के अरे बेरोजी ठहर गरे 21 अरब 88 करोडको 25% हामीलाई टक टक जोडेर ल्याउँछ नि खटखट, त्यसै गरी खटखट पैसा तिर्ने निर्णय गरौँ। धन्यवाद।
धन्यवाद।
बौद्धिक पक्ष समेत प्रष्ट हुन जरुरी छ यो समितिलाई। अरबौंको राजस्वसँग जोडिएको बिल विषयलाई अहिलेसम्म समाधान नगर्ने कसले भूमिका खेलेका तथा समयमा राजस्व सङ्कलन नगर्दाको वित्तीय नोक्सानी र बढेको जोखिमको जवाबदेहिता तय गर्ने गरी यो समिति निर्णय गर्नुपर्नेछ। सभापति महोदय, योभन्दा पहिला पनि हाम्रा यही लेखा समितिका उपसमितिले डाक्टर रिजालजीको निर्देशन चाहिँ भइसकेको छ। त्यो 76 सालमा त्यो उपसमितिले गरेको निर्देशनअनुसार एउटा निकासमा पुग्नुपर्ने हो। योभन्दा पहिलाका व्याख्यासहित माननीय योगेशजीको कुरा चाहिँ पोइन्ट वाइज आइसकेको छ, त्यसको समर्थन गर्दै केही प्रश्नसहित, किनकि योभन्दा पहिलाको हाम्रा समितिहरूले निर्देशन गरिसकेको छ। नियमित बिलिङ हुनुपर्ने, लामो समय बिलिङ नभएको, नियमित डाटा डाउन नगरिएको, जसका कारण विद्युत उपयोग गरेका समयावधिलाई वैज्ञानिक पुष्टि गर्न प्राधिकरणलाई निर्देशन पहिला पनि गइसकेको छ। समयावधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकहरूलाई पत्र प्रेषित गरेको, प्रेषित पत्रहरूमा समेत एकरूपता नरहेको र छुट बिलको व्याख्या र प्रक्रिया समेत नियमावली अनुसार नभएको, त्यस्तै नियमित रूपमा हुनुपर्ने बिलिङ नभएको, महसुल सङ्कलन नियमावली 2073 मा भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको र ग्राहकको परिसरमा जडान गरिएको टिओडी मिटरको डाटा लामो समयसम्म सुरक्षित राख्न नसक्ने अवस्थामा हाल डाउनलोड गर्ने अवस्था व्यवस्थित नरहेको, बेक्यौता उठाउन नियमावली बमोजिमका प्रावधान अवलम्बन नगरिएको र कार्यकारिणी नेतृत्व एवं पदाधिकारीहरूले जिम्मेवारीपूर्वक कर्तव्य निर्वहन नगरी राज्यकोषमा जम्मा हुनुपर्ने अरबौं रकम हालसम्म पनि प्राप्त नभएको र जोखिममा पारिएको देखिएको छ। डाक्टर रिजालजीको चौथो नम्बर बुँदामा मिति 2073-3-16 मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घण्टा वा सोभन्दा बढी रकम कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी रकम समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेलिगेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालन समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन पहिले पनि दिइसकेको छ। हामी यो सबै कुरालाई ध्यान राख्दै यो महालेखा नियन्त्रक 22 अर्ब 88 करोड महसुल उठाउने गरी हाम्रा यो समितिले आउने यो व्यापारीलाई कुनै हालतमा छुट नहुने गरी यो राजस्व उठाउनु पर्ने देखिएको छ। त्यसको लागि आज चाहिँ समितिले ठोस निर्णय लिनुपर्ने त्यसमा मेरो पनि सुझाव छ। धन्यवाद।
धन्यवाद।
हामी सबैजना मान्यज्यूहरू, लेखा समितिमा भएका सदस्यहरूले सौहार्दपूर्ण वातावरणमा नै आफ्नो आफ्नो धारणाहरू राखेका पनि छौँ। तर मलाई एउटा वास्तवमा दुःख व्यक्त गर्न पनि मन लागिरहेको छ कि सार्वजनिक लेखा समितिको सभापतिज्यूले पनि बहुमतको आधारमा यो विषयको निर्णय गर्न खोज्नु भएको पनि विगतमा छैन यो विषयमा, र मान्यजीहरूले पनि जबरजस्ती चाहिँ गराउन खोज्नु भएको पनि थिएन। जब सौहार्दपूर्ण वातावरणमा सार्वजनिक लेखा समितिभित्र यो विषयमा छलफल भइरहेको थियो भने र हामीले यो विषयमा निर्णय गरेका पनि थिएनौँ भने प्रतिनिधि सभाको बैठकमा मान्यजीहरू, सभापतिजीहरू यो विषयमा एक अर्कामाथि टीका टिप्पणी गर्ने जुन आफ्नो धारणाहरू राख्नुभएको छ, त्यसबाट मलाई वास्तवमा म पनि के अरे प्रतिनिधि सभाको बैठकमा थिएँ, दुःख लागिरहेको थियो। किनभने यो भित्रको विवाद, हामीमाथि जुन जिम्मेवारी थियो, निर्णय गर्ने जिम्मेवारी छ, हामी निर्णय गर्छौँ, त्यो निर्णय गर्न कसैले रोकिरहेको पनि बाहिरको छैन, यदि छ भने कुनै व्यक्तिलाई होला, तर हामी तपाईँको यो कुरालाई निर्णय नगरिकन जुन हामी प्रतिनिधि सभाको बैठकमा एक र अर्कालाई आरोप र प्रत्यारोपमा कसैको म नाम लिन चाहन्न, जुन व्यक्त गर्यो त्यो वास्तवमा एउटा दुःखदै कुरा हो। र त्यसकारण मैले दुःख व्यक्त यहाँ तपाईँको गर्छु भनेर मैले अगाडि मैले निवेदन गरेँ। र अहिले जहाँसम्म यसको बारेमा छ, यसमा सर्वसम्मति छ, सबैको मनसाय एउटै छ कि बक्यौता जुन रकम छ त्यो असुल हुनुपर्दछ। आज यो विषयमा मलाई लाग्छ यो विषय राष्ट्रिय स्तरको विषय भएको छ, आम जनताको चासो यो विषय भएको छ। किनभनेदेखि एउटा साधारण नागरिक, नेपालको नागरिक औषधि उपचार गम्भीर रोग लागेको बेलामा 10 रुपैयाँ या 10,000 या 5,000 को अभावमा उपचार गराउन नपाएर र त्यस किसिमको सुविधा सरकारबाट नपाएर मृत्युवरणको अवस्थामा पुग्दछ भने यत्रो ठुलो रकम हिनामिनाको बारेमा सरकार या सार्वजनिक लेखा समिति गम्भीर नहुनु यो दुःखदै कुरा हो। त्यसकारण मलाई लाग्दछ यदि सार्वजनिक लेखा समिति यो विषयमा एक रूपता भई, एक रूप एक विचार भएर यदि निर्णय गरेन भने जसरी तपाईँको विभिन्न विषयहरूमा यो देश वास्तव भन्नुहुन्छ भनेदेखि विभिन्न ठाउँमा भ्रष्टाचार यति मात्रामा भइरहेको छ, जुन कारणले गर्दा जनतामा राजनीतिक दलहरूप्रति, सांसदहरूप्रति एक किसिमको वितृष्णा उत्पन्न भइरहेको छ। र विभिन्न ठाउँमा यहाँहरूले पनि हेरिरहनु भएको छ, नाराहरू तपाईँको निस्किरहेको छ, लगाइरहेको छ, जुलुसहरू निस्किरहेको छ। र आज वास्तवमा त्यही कारणबाट अहिले हामी सबैजना यहाँ गम्भीर पनि भएका छौँ, सचेत पनि भएका छौँ। त्यस कारणले धेरै कुरा गर्नुभन्दा यति 21 अरब 88 करोड जुन बढेको छ, 7वटा नेपालमा प्रदेश र सङ्घीयता आएपछि दुईवटा प्रदेशको सरकारको बजेटको बराबर तपाईँको के अरे 21 अरब 88 करोड छ। र महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। र महालेखा परीक्षक वास्तवमा एउटा संवैधानिक निकाय हो र त्यो निकायलाई यस सरकारले तपाईँको मानेन, कुनै निकायले तपाईँको मानेन भने महालेखा परीक्षकको के काम त? महालेखा परीक्षकले किन तपाईँको यत्रो मेहनत गरेर, यत्रो परिश्रम गरेर, समय लगाएर, सरकारको लगानी तपाईँको पैसा त्यसमा खर्च गराएर, कर्मचारी राखेर किन निर्णय गर्नुपर्ने हुन्छ र? किन त्यो राख्नु पर्यो त्यो निकाय? त्यस कारणले गर्दा मलाई लागिरहेको छ कि यसमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिई उपभोग गरेका औद्योगिक, व्यापारिक या गैर व्यापारिक वर्गका ग्राहकबाट बक्यौता असुल गर्नुपर्ने जुन रकम छ महालेखा परीक्षकको प्रतिवेदन, त्यसपछि बाँकी पनि जुन असुल गर्नुपर्ने छ त्यो तपाईँको असुल गर्नै पर्छ। मेरो तपाईँको व्यक्तिगत आफ्नो धारणा छ, कुनै पनि हालतमा गर्नुपर्दछ। यहाँ वास्तवमा हामी यस्तो किसिमको विवादमा परिरहेका छौँ, जस्तो लाग्छ व्यापारी वर्गबाट हामी धेरै नजिक भएका छौँ, कोही लाग्छ तपाईँको नेपाल विद्युत प्राधिकरणको कार्यालयबाट धेरै नजिक भएका छौँ, कोही उहाँको वकालत गरिरहेका छौँ जस्तो लागिरहेको छ, कोही उहाँको वकालत गरिरहेका छौँ जस्तो लागिरहेको छ। त्यसकारण कसैको वकालत नगरेर हामीले मुलुकको आर्थिक अवस्था बलियो बनाउनुको लागि यो मुलुकमा वास्तव मुलुकको पैसा, जनताको करबाट उठेको पैसा कसैले पनि तपाईँको नपचाओस्, कसैले पनि तपाईँको यो भ्रष्टाचारको रूपमा यसलाई तपाईँको नलिलोस् भन्ने कुराको लागि के छ भनेदेखि म आग्रह गर्दै यो निर्णयमा अरू कुनै होइन, यसमा वास्तवमा लाल आयोगको पनि प्रतिवेदन छ, मान्य तपाईँको मिरेन रिजालजीको पनि प्रतिवेदनमा उल्लेख छ, सार्वजनिक लेखा समिति विगतमा पनि निर्णय गरेको छ। त्यो सबै निर्णयलाई आधार मानिकन हामीले वास्तवमा जुन बक्यौटा रकम जुन छ महालेखा परीक्षकको जो प्रतिवेदन छ त्यो लगायत अहिलेसम्मको असुल उपर गर्नुपर्ने त्यो असुल उपर जसरी पनि सार्वजनिक लेखा समितिले गर्नको लागि निर्णय गर्नुपर्छ भन्ने भनाइ राख्दै म आफ्नो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय असीम शाह।
भयो।
पैसा उठाउने सोचौँ, विषय निचोलेर होइन एमडी निकाल्ने प्लानतिर सोच्नु भएन क्या।
ए त्यो तपाईँ तराईको माननीय, सुन्नुहोस् पहिला, तपाईँ तराईको माननीय, तपाईँका खोलामा ट्रान्समिटरको बाँध छ? किन हेर्नु पर्यो सेकेन्ड फेजमा?
होइन, त्यो ट्रान्समिटर कसको तपाईँले हेर्नु भएको छ?
त्यसलाई किन सबै कुरा एकैचोटि नगरौँ। मेरो ट्रान्समिटरको बाँध बनाइ पाऊँ भन्दा मैले पाउने कि नपाउने?
त्यो ट्रान्समिटर कसको होइन,
तपाईँ सिधा भन्नु त कुलमानजीलाई कारवाही गर्ने भनेर
किन त्यति चाहिँ गरौँ। तपाईँहरूको उद्देश्य त्यति हो, कुलमानीलाई कारवाही गरौँ,
म एउटा
सभापतिज्यू बोल्न पाऊ।
त्यसपछि अर्को एमडी हालौँ।
सभापतिज्यू मैले 30 सेकेन्ड मागेँ, 30 जम्मा 30 सेकेन्ड मागेँ, 30पल्ट भयो।
भन्नु न।
अब यसो गरौँ ल, म एउटा
30 सेकेन्ड मागेँ, 30पल्ट भयो, बोल्न त पाउनु पर्यो।
हामी यो निर्णय मान्दैनौँ।
सभापति बोल्न चाहिँ पाउनु पर्यो।
मान्यहरूको कुरा चाहिँ बुझ्यो कि
होइन त, म बोल्न चाहन्छु।
होइन, मलाई नै 30 सेकेन्ड दिनु होला।
मेरो बुँदागत रूपमा प्रस्ताव होइन, यसलाई यसरी नै गरेर लाने हो भने, विवाद लम्ब्याउने हो भने लम्ब्याउँ, मेरो पनि कोहीसँग व्यक्तिगत सम्बन्ध छैन। तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो केही जिम्मेवारी छ नि। पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ। लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै विवाद चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षमा के हेरेर बस्यो? मसँग जनशक्ति छैन त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई देऊ भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ, त्यसमा मेरो सहमति पनि छैन।
मलाई 30 सेकेन्ड।
तेस्रो एकैछिन, तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो।
सभापति
त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता, सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ, 2जना व्यक्तिको नाम किन लिइरहेको छैनौँ हामी बाँकी 2जनाको?
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड।
त्यसैले गर्दा त्यो जिम्मेवारीमा भएको सबैको होइन।
कोही व्यक्तिको नाम कसैको पनि लिएको छैन है हामीले।
हजुर।
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड।
मैले अलिकति बोलेँ।
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड, मलाई समय चाहियो, मलाई जम्मा 30 सेकेन्ड 30 चोटि मागेँ मैले है।
सभापतिज्यू
सभापतिज्यू अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त निर्देशन, त्यो होइन, ए मलाई 1 सेकेन्ड दिनु होला, मलाई 30 सेकेन्ड दिनु होला। त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यौँ नि, बिलो, त्यो बिलो पठा जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेनौ भनेर त्यहाँ त निलम्बन गर्न पर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू त्यहाँ नपठाउँ हुँदैन।
अलिकति बोलेँ। सभापति महोदय, मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको। तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा छवटा बुँदामा तपाईँको सहमतै छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ यहाँको माननीय भएको, हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्दै मान्दैनौँ। अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि 2000 भन्दा 2188 करोड अथवा कति 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेनमा कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ, अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देख्यो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त गरेर पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि। तर मेरो कुरा के हो भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाईले चाहिँ म यो कुरामा अख्तियार जाने उहाँले म पनि सहमत छैन। एउटा मात्रै बुँदा 21 अरब 88 करोड, उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ। तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ, हामी चाहिँ सहमत छैनौँ। यति भने धन्यवाद।
अब यसो गरौँ न, ल मान्यज्यू बोल्नुहोस् है, यसलाई लामो नबनाऊ, यसलाई सक्नुपर्छ।
मैले एउटा कुरा राखौँ, म त बोले पनि छैन धेरै बेर धेरै।
ल मान्यज्यू भन्नुहोस्।
सभापतिज्यू, अब मैले लामो कुरा गरिराख्नुभन्दा धेरै कुराहरू आइ पनि सकेका छन्। अब पाँच छवटा विषयमा निर्णय गर्ने कुरा सभापतिज्यूले जुन प्रस्ताव गर्नुभयो त्यो विषयमा केही अलिकति फरक मत आयो। अब केही विषयहरू यहीसँग जोडिएका विषयहरूलाई निर्णयमा लेख्नै पर्ने हुन्छ। यहीसँग जोडिएका विषयहरू हुन् जुन योभन्दा बाहिर गएर हामीले निर्णय गर्ने कुरा आउँदैन। आजको बैठकमा यहीसँग जोडिएका विषयहरूसँग मात्रै हामीले निर्णयमा जाने हो जस्तो लाग्छ मलाई। अब यसमा बकौता उठाउने विषयसँग जोडिएर आएको कुरा के छ भने हामीले लेखा समितिले योभन्दा अगाडि दिएको निर्देशन, यो लाल आयोगको कुरा अर्थात् डाक्टर वीरेन्द्र रिजालको प्रतिवेदनको कुरा भन्दा पनि लेखा समितिले 2076 सालमा दिएको निर्देशन आजसम्म कार्यान्वयन भएन र यो किन कार्यान्वयन भएन भनेर हामीले प्रश्न गर्ने र यति दिनभित्रमा यो कार्यान्वयन गरेर लेखा समितिलाई जवाफ दिनु भनेर यो निर्देशनात्मक आदेश चाहिँ, यो निर्देशन चाहिँ दिनपर्छ। एउटा कुरा बकौदाको सन्दर्भमा हामीले समय किटान गरेर पुस मसान्तसम्मको कुरा भयो। पुस मसान्तसम्म हामीले चाहिँ लेखा समितिले योभन्दा अगाडि 2076 सालमा दिएको निर्देशन कार्यान्वयन गरेर त्यसको चाहिँ जवाफ चाहिँ लेखा समितिलाई दिनु भन्ने निर्देशन दिउँ भन्ने मलाई लाग्छ, एउटा यो विषय। अब चाहिँ के छ भने अर्को भनेको यो आज महसुल यो नउठाएको विषयमा हामीले किन उठाइएन त, 9-10 वर्षसम्म यो गिजो लिएर किन बस्यो, यसमा सम्बन्धित निकायहरू किन जिम्मेवार हुन सकेनन् भन्ने कुरा यो हेर्ने निकाय पनि यसको सैद्धान्तिक छलफल गर्ने ठाउँ पनि लेखा समिति नै हो। किन उठाइएन त, अहिलेसम्म 9 वर्षसम्म यो किन गिजो लिएर बस्यो भन्ने कुराको विषयमा सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउनको लागि हामीले यो क्वेसन गऱ्यौँ भन्ने अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। र यो सभापतिजीले राख्नुभएको यो प्रस्तावसँग पनि मेरो सहमति नै छ। त्यसपछि गएर यो आएका उजुरीका विषयमा हाम्रो माननीय मनिष झाले गर्नुभएको कुरा पनि ठिकै हो। अहिलेसम्म हामीलाई सबै उजुरीका विषयमा थाहा पनि छैन, केही भिजुअल हेरियो, त्योभन्दा पत्रपट्टिको उजुरीको विषयमा थाहा पनि छैन। र उजुरीको विषयमा छानबिन गरेर हामी कसैलाई कारवाही गर्ने निकाय होइन। अब यो हामीले कारवाहीको लागि सिफारिस गर्नेसम्म हाम्रो निकाय हो र त्यसले गर्दाखेरि उजुरीका विषयमा हामीले छानबिन गर्नको लागि एउटा समिति, सानो दुई तिनजनाको तिनजनासम्मको एउटा समिति बनाएर त्यो समिति प्रश्न पछिल्लो चरणमा उठाउनु भयो। यो मैले पनि आज दसौँ मिडियाको फेस गरेँ होला। यो कुलमानलाई हटाउँदै हुनुहुन्छ अरे, तपाईँहरू आज कुलमानलाई हटाउने निर्णय गर्दै हुनुहुन्छ अरे, कुलमानलाई हटाउने सिफारिस गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू यो मैले पनि दसौँ मिडियाहरूसँग मैले जवाफ दिनु परेको थियो। अब यो विषयहरू बिल्कुलै भ्रमात्मक कुराहरू यो आएका हुन्। न हामी हटाउने निकाय हौँ, न कसैलाई हटाउने हामीले यहाँबाट सिफारिस गर्छौँ, न त्यो हामीले गर्न मिल्छ। हामीले त आवश्यक रूपमा जहाँ जहाँ समस्या छन् अर्थात् चाहिँ कारवाही गर्नुपर्ने हो भने कारवाहीको लागि अनुसन्धान गरी कारवाही गर भनेर चाहिँ सम्बन्धित निकायलाई लेखी पठाउने हो, त्यसलाई हामीले चाहिँ भन्ने हो। तर हामी आफै कारवाही गर्ने निकाय पनि होइन। त्यसले गर्दाखेरि हामीले कुलमानलाई हटाउँदैछौँ अर्थात् हटाउनको लागि यी सबै अभ्यासहरू गर्दैछौँ भन्ने कुरा बिल्कुल गलत हो। तर उजुरी हाम्रो लेखा समितिमा आइसकेपछि एउटा सामान्य मान्छेको सामान्य एउटा खरदारको विषयमा आयो भनेदेखि त हामीले प्रश्न उठाउँछौँ, यहाँनिर हामी हेर्छौँ भने जसको विषयमा सार्वजनिक पद धारण गरेको व्यक्तिको विषयमा कुनै पनि उजुरीहरू आए भने त्यसलाई हामीले केलाएर नहेर्ने भन्ने कुरा आउँदैन। आज मलाई लाग्छ यही तिन चारवटा विषयमा निर्णय गऱ्यौँ भने उचित हुन्छ जस्तो लाग्छ। र यो एकदमै मान्यजीलाई मैले आश्वस्त पनि के गर्न चाहन्छु भने यो समितिलाई त्यो अधिकार पनि छैन र यो समितिले त्यो गर्न पनि सक्दैन र गर्ने कुरा पनि आउँदैन।
मान्यज्यू, उजुरी त 78वटा छन् हामीसँग।
अब यसो गरौँ।
बिचबिचमा काटेको कुरा चाहिँ सुन्ने, मेरो केही छैन।
ल
सभापतिज्यूले कुरा राख्नुभयो, म फेरि पनि भन्छु, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, उपसमितिको प्रतिवेदन लेखा समितिको सम्पत्ति र ओनरसिप लिएको थियो कि थिएन भन्ने कुरा पहिला हेरौँ। त्यो ल्याएको थियौँ र यहाँ कुरा त्यही किन आएन भन्ने नै भइरहेको थियो, त्यो नबिर्स्यौँ, स्मरण गराउन चाहन्छु। त्यसैले त्यसले इङ्गित गरेका विषयवस्तुहरूबाट अलग रहेर जाने कुरा, अंश अंशमा जाने, पूर्ण रूपमा नजाने कुरा हो र यो चाहिँ फेरि यो विषय बल्झाइरहने कुरा मात्रै हुन्छ, यसको निरूपण नै हुने गरी जानुपर्छ। दोस्रो, योसित सम्बन्धित रहेका विषयवस्तुहरू चाहिँ छुट्याइदिएर कुरा हुँदैन, किनभने एकपछि अर्को जाँदै गर्छ। किनभने प्रधानमन्त्रीको कुरा आयो, मन्त्रीको कुरा आयो, एमडीको कुरा आयो, अघिल्ला एमडीको कुरा आयो, कसैले पनि अलग गर्नु भनेको छैन। मेरो त अर्को पनि भनाइ छ, जब तल तल तलसम्म उपनिर्देशकदेखि कुन कुन क्षेत्रीय कार्यालयसम्मको रहेछ भने मिटर रिडरदेखिको कुरा आयो भने पनि त्यो त ल्याउनु पर्यो। अब यहाँ चाहिँ अर्को यहाँ जुरी त बन्दैन होला नि त, जुरी बनाएर त यसले चलाउन सक्दैन होला, यसको आफ्नै छुट्टै अनुसन्धान निकाय पनि छैन होला। त्यसैले सरकारलाई र सम्बन्धित निकायलाई लेख्ने कुराहरू लेखेर पठाइदिने हो र त्यसको जवाफ हामीले, सभापतिज्यू मैले भन्छु, त्यसको जवाफ हामी यो समितिले प्राप्त गर्नुपर्छ, यो काम भइरहेको छ भनेर। किनभने यहाँ पनि हामी चाहिँ चर्को कुरा उठाउने तर निर्णय गरिदिएपछि चुप लगाएर बस्ने भन्दा पनि फलोअप पनि होस् भन्ने कुरा हो। मेरो कुरा यही हो कि। त्यसैले चाहिँ यता उता यता उता मात्रै गरेर जाने कुराले चाहिँ सोलुसन दिन्न, त्यस कारणले ठोस नै हुनुपर्छ। यति कुरा गरौँ। र जहाँसम्म अर्को एउटा प्रश्न छ मेरो, त्यो महालेखाको प्रतिवेदन उप यो समितिले आफ्नो निष्कर्ष संसदको पूर्ण बैठकमा यसको सभापतिले प्रतिवेदन त पेश गर्नुपर्छ होला, त्यो चाहिँ कति वर्ष पछाडि पेश गर्छौँ त हामी? विषय तन्काइरह्यौँ भने। त्यसैले ठोस अवधि पनि तोकेर जानुपर्छ भन्ने कुरा छ। धन्यवाद।
अब मान्यज्यूहरू, धेरै मान्यज्यूहरूको धेरै प्रश्न छ। मान्यज्यूहरू, मलाई फेरि अर्को यदि आज यो विषय राख्ने हो भने अर्कोदेखि भन्नुहुन्छ भने 80/11/17देखि 80/11/17 गतेदेखिका उजुरीहरू छन्। मेरो आग्रह के हो भने चाहिँ ती सबै उजुरीहरू यहाँ राखेर फेरि फेरि यस्तै यो चाहिँ एक महिने बैठक बस्ने हो भने ठिकै छ, म पनि छलफल गर्न तयारै छु। होइन भने यो प्राधिकरणसँग जोडिएका अब यी खाले लम्बा छलफलमा हामी नलागौँ, सबै पठाइदिउँ सरकारतिरै, सरकारले नै छानबिन गर्छोस्, उतै हेरोस् र एउटा निष्कर्ष निकालोस्। तर यो विषय फेरि दोहोरिएर अर्कोपल्ट सार्वजनिक लेखा समितिको छलफल नहोस्, पैसा उठोस् भन्ने भावना हो मेरो, हैन। अब राखौँ, फेरि फेरि रमाइलो गरौँ भने चाहिँ म फेरि चाहिँ छैन।
सभापति रमाइलो र नरमाइलो भन्दा पनि उजुरीहरू हेर्दै नहेरिकन ब्ल्याङ्केटमै पठाइदिनु त राम्रो त हुँदैन नि त।
अब आएका
त्यसले परम्परा पनि राम्रो बस्दैन, त्यसले नजिर पनि राम्रो बस्दैन हो नि त।
त्यसो भए एउटा काम गरौँ, यी बाँकी 4-5वटा निर्णय अहिले गरिदिउँ, अर्को बैठकमा उजुरीको छलफल गरौँ।
हजुर।
बैठकमै गर्ने है छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ।
होइन, एउटै हुन्छ अहिले, होइन अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्यौता उठाउने सवालमा
हो, हुँदैन हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्।
बक्यौतासित जोडिएका विषय अलग गरेर पठाउने कुरा हुन सक्दैन।
ल त्यसो भए म मान्यज्यूहरूसँग आग्रह गर्छु, फेरि पर्सि
हामी चाहिँ असहमत छौँ, मान्दै मान्दैनौँ भनिसक्यो त।
अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन। आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर हैन छलफल गर्ने गरी बाँकी चाहिँ
आज एउटा निर्णय
होइन
5वटा निर्णय
महालेखाको प्रतिवेदन
होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा
2188। होइन
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ, होइन
मान्यज्यूहरूसम्म आग्रह गर्दै अर्को
होइन
हामी मान्दैनौँ, होइन मान्दैनौँ,
बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक समापन भएको जानकारी
होइन,
होइन
गराउँछु।
यो निर्णय मान्दैन,
धन्यवाद।
मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
फेरि हामी निर्णय मान्दैनौँ।
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ। हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ, एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय होइन, एउटा निर्णय त्यही
होइन, बहुमत ल छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ। होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटै निर्णय गरौँ एउटा, किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त।
होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ सर।
बकौता असुल
होइन, ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गर्ने
मान्यज्यूहरू, बैठक समापन भइसक्यो।
होइन होइन, यो सांसदलाई सोध्नु कुनै हालतमा निर्णय हुँदैन, हुँदैन। हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन।
है, त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ।
त्यो कुनै हालतमा हामी निर्णय गर्नु पर्यो।
सबै अस्वीकार गर्ने, तपाईँले चाहिँ भन्नु नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
हामी पत्रकार सम्मेलन गरेर पनि निर्णय गर्ने
यो क्याबिनेट सिस्टम हो,
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन, एक्लै गर्ने होइन।
यो वेस्टमिन्स्टर सिस्टम होइन, यहाँ क्याबिनेटको निर्णय लागु हुँदैन।
तपाईँले लागु हुँदैन,
प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, तर यहाँ तपाईँले भने जे भन्यो त्यो लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 2100 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ। 16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्दमा लेख्नु, तपाईँ किन
निर्णय गरौँ न, त्यो एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्ने
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई निर्णय थाहा हुनु पऱ्यो नि, हामीले मान्दैनौँ,
त होइन त यो निर्णय अस्वीकार गरिन्छ।
हामीलाई अस्वीकार गर्छौँ, हामीलाई कुनै हालतमा गर्नु तपाईँले होइन क्या, तपाईँले निर्णय गर्नुहुन्छ।
अस्वीकार गर्छ, तपाईँले जबरजस्ती गरेर हुँदैन। तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ? यो समितिको निर्णय लागु हुन्छ।
हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउनु प्राइम मिनिस्टर हो तपाईँ।
भोटिङ गरौँ, भोटिङ गरौँ।
तपाईँ प्राइम मिनिस्टर हो,
होइन, भोटिङ गर्ने सभापतिले
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
नोट अफ डिसेन्टको अभ्यास छैन।
मान्य अर्जुन नरसिंह केसी अग्रज हुनुहुन्छ, उहाँसँग सोधौँ, उहाँ पनि समिति पक्षकै हुनुहुन्छ।
अभ्यासै नभएपछि निरङ्कुशता लाद्ने, लाद्ने
हात उठाएर
जब मेरो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
होइन, भइगयो त। होइन
भोटिङ गर्ने राइट छ,
यो समितिको निर्णय हो कि तपाईँको निर्णय हो?
अर्जुन नरसिंह केसी अग्रज मान्यज्यू हुनुहुन्छ, उहाँलाई सोधौँ त।
तपाईँको चल्छ, तपाईँको निरङ्कुशता चल्छ, गैर कानुनी ढङ्गले चल्न पाउनुहुन्छ तपाईँ?
भोटिङमा जाउँ,
तपाईँ किन होइन, भोटिङमा जाउँ।
रिसा होइन नि त, तपाईँले यो निर्णय
तपाईँ किन रिसाएको हो?
यो निर्णय भन्न पाउनुहुन्छ समितिको निर्णय
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेमानी हुन्छ, तपाईँको बदनियतपूर्ण सोच, तपाईँले आएको प्रस्तावै बदनियत छ,
म बेमानीलाई दण्ड गर्ने
तपाईँले निर्णय गर्नु नि त,
प्रस्तावै बदनियत छ।
पक्षमा उभिएको हो।
तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ, कहाँ पुर्याएर
छवटा निर्णय गर्नु।
सर म
मान्यज्यूहरूलाई सोध्नु न, होइन मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गर्नुहुन्छ। होइन, हामीलाई मान्दैनौँ नि त, हामी मान्दैनौँ नि त, हामी
भोटिङमा जाउँ,
त है जङ्गबहादुर शैलीमा यही निर्णय भन्न पाउनुहुन्छ तपाईँ?
सोध्नु त, नियम छ, नियम छ, प्रक्रिया छ, कानुनले चल्छ। हेलो सचिवज्यू, कानुन अन्तर्गत के हुन्छ
तपाईँ जङ्गबहादुर हो, यो राणा शासन हो?
मान्यज्यू, भोटिङमा जाउँ।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु परेन।
ए मान्यज्यू, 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 एकछिन न, मैले एउटा कुरा बताउँछु के, नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिया छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस् भनेर,
राम्रो देखिसक्यो, तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउने, कारवाही गर्ने, नियम बनाउने।
होइन, तपाईँले विषयान्तर गर्ने, विषयलाई गिजोल्ने, फेरि बिचौलिया चाहिँ व्यवसायीलाई समय दिने, यति हो नि तपाईँको।
होइन होइन, कसरी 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 कसरी
अख्तियारमा लाने, अख्तियारमा लगेर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल उपर गर्छ त्यसलाई कारवाही गर्ने, अनि बिचौलिया मैत्री तपाईँको निर्णय हो।
एकछिन एकछिन सभापतिज्यू, एकछिन है,
हेर्दा संस्थालाई झुक्क्याउने भ्रममा।
अब
अब यो